के छ यार आरामै। आज चाहिँ रिभ्यू भन्दा पनि कम्पेरिजन हुँदैछ। अब पहिलो गरी हामीले छक्का पन्जा भर्सेस बाह्र गाउँ, अब खास यो एक्सन मुभी र कमेडी मुभीको भर्सेस भयो। अब हुँदैछ कमेडी मुभीमाथि कमेडी मुभीको कम्पेरिजन। छक्का पन्जा यता छ भने यता ज्वाइँ साहब। यसमा चाहिँ कम्पेरिजन गर्नुको मजा चाहिँ के छ भनेपछि साला यो बाह्र गाउँको जितुजी चाहिँ यहाँबाट छुट्टिएर यता आएको हो नि त, छक्का पन्जाबाट छुट्टिएर। अनि अहिले चाहिँ इगोको लडाइँ भइरहेको छ। तर एज अ ट्रेलर हेर्दा चाहिँ सिधै भनिदिन्छु, बाह्र बाह्र भन्न आयो, छक्का पन्जा भन्दा ज्वाइँ साहब फार बेटर देखिएको छ। अलिकति चुकेको हो कि कमी भएको हो कि बाह्र गाउँ अरे छक्का पन्जासँग कन्टेन्टको कमी खडैरी पुगिसक्यो कि, तर छक्का पन्जा भन्दा त अहिले ज्वाइँ साहबले अलिक बेटर देखिरहेको। तर एज अ फेरि सो चाहिँ 100% छक्का पन्जाले टन्नै पाउनेवाला छ। तिनवटा मुभीमा सबसे बेस्ट ल 50% छक्का पन्जाले पाउँछ भनेपछि ज्वाइँ साहबले 25% अनि बाह्र गाउँले 25%, त्यही नै हो सो पाउने। फाट अझ बढी नै पाउन सक्छ छक्का पन्जाले, 60% मेबी 70%, यहाँ 30%मा 15-15%मा चित्त बुझिने हुन् कि हुनुहोस्। तर अहिले गाह्रो त हुनेवाला छ छक्का पन्जालाई अलिकति। यता छक्का पन्जासँग दीपक राज गिरीसँग ऊ छ भने माग्ने बुढो छ भने यता बुद्धि छ है। हेरौँ कमेडीमाथि कमेडी को भारी पर्छ। तर म उसलाई ल कमेडी मुभी हेर्न मन नलाले एक्सन मुभी हेर्ला, तर कमेडी मुभी हेर्न मन लाग्यो त दुइटै कमेडी मुभी छ, कुन हेर्ने बे? यहाँ अलिकति त खटपट भयो। दुइटा डिफ्रेन्ट डिफ्रेन्ट मुभी आउँदा, दुइटा दुइटा डिफ्रेन्ट डिफ्रेन्ट जनरको फिल्म आउँदाखेरि ठिकै हुन्छ, तर यहाँ केही न केही त हुनेवाला छ। ठिक छ, जे भयो नि अब यही नै हो होइन, मैले भन्ने त सब्सक्राइब नै गरिदियो, धन्यवाद है।